हो, हामीले यस्तै हामीले चाहेको शासकै यतिको परिपक्व र यतिको हिम्मतिलो जिउँदो छोरो।
नेपाली हिटलर भन्ने छ।
टु पिल्लर रवि लामिछाने र बालेन्द्र शाहको यो एकता भनेको करिब 25 वर्षसम्मको लागि हुनपर्छ। देखिस् हामी खाइदिन्छौँ भनी भनी उनीहरू भ्रष्टाचार गर्थे। भ्रष्टाचार पनि करोडमा होइन, अरबमा गर्न थाले, देशभित्र होइन देश बाहिर गएर घुस खान थाले।
यो
इन्द्रको चन्द्र आए पनि चाहिँ बालेन्द्र शाह अथवा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हल्लाउने तागत अहिले छैन। महन्त ठाकुरले के गर्छन् त? एक सिटे हो नि। महन्त ठाकुरजी, आम जनताले चाहेको शासक यत्तिको। सम्माननीय प्रधानमन्त्रीज्यूले एक दिन बिहान ब्रेकफास्टमा डिडिसीको प्रडक्ट खाँदाखेरि आज डिडिसीको प्रोफिट 50% बढ्यो। बजारमा चाहिँ डिडिसीको प्रडक्ट पुर्याउन नसकेर चाहिँ हम्मे हम्मे परिस्थिति छ। हिजोका दिनमा डिडिसीको प्रडक्ट बजारमा बिक्री हुन्थेन, सब स्टक भएर चाहिँ तपाईँको चाहिँ डिडिसीका प्रडक्टहरू म्याद गुज्रेर चाहिँ तपाईँको खाल्टो खनेर फाल्नुपर्ने स्थिति हुन्थ्यो। आज त्यो परिस्थिति छैन, होइन? त्यस कारणले गर्दाखेरि अरू आन्तरिक उत्पादनलाई पनि त्यही ढङ्गले चाहिँ प्रोत्साहन भइरहेछ।
कार्यक्रममा हार्दिक स्वागत छ हेमन्तजी।
धन्यवाद, नमस्कार।
रवि लामिछाने र बालेन शाहको बीचमा जो 4 घण्टा वार्तालाप भयो, त्यहाँ वार्तालापमा बालेन शाहले रवि लामिछानेलाई त्यसो भए तपाईँ सरकार चलाउनुहोस्, पार्टी म चलाउँछु भन्ने कुरा भन्नुभयो भन्ने विषय अहिले चर्चामा छ। यो विषयलाई कसरी हेर्नुहुन्छ?
रासोपा सभापति रवि लामिछानेको बुढानीलकण्ठ स्थित निवासमा सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं गएर दुईजना बीच 4 घन्टा घनीभूत छलफल भएको भन्ने विषय छ र त्यो छलफल भएको विषयमा विशेष गरी सरकारका काम कारबाहीको सन्दर्भमा मन्त्रीको कामको प्रभावकारिताको विषय, सुकुम्बासीको समस्या समाधानको विषय र अहिले आम नागरिकले जो उठाइरहेका छन् मिटर ब्याजका कुराहरू, होइन, चाहिँ तपाईँको चाहिँ सुकुम्बासी जो समस्या समाधान गर्नुपर्ने थियो समयमै, त्यो समस्या समयमै समाधान हुन नसक्दाखेरि उनीहरूलाई होल्डिङ सेन्टरमा एक ठाउँबाट अर्को ठाउँमा सार्दा पर्दाको अवस्था, यी यावत कुराहरूमा छलफल भएको भन्ने छ।
हजुर, हो, हजुर, हो,
र विशेष गरी पार्टीमा अब बाँकी रहेका जो मनोनित पदाधिकारी केन्द्रीय सदस्यको सन्दर्भमा पनि छलफल भएको भन्ने विषय आइरहेछ। अब यो बिचमा यो कुरालाई पुष्टि गर्ने चाहिँ आधारहरू स्वयं चाहिँ रासोपा सभापति रवि लामिछानेले समेत भेटघाट भएको र छलफल भएका कुराहरूलाई बाहिर ल्याउनु भएको छ। म यो स्वाभाविक ठान्छु, किन भन्दा रवि लामिछाने भनेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको पनि नेता हो र अहिले सरकार भनेको रासोपाको नेतृत्वमा छ।
हजुर,
बालेन्द्र शाहले सरकारको नेतृत्व गर्नुभएको छ, तर पार्टीगत हिसाबले भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाएको छ। करिब 2/3 नजिकको बहुमत उसको छ। त्यो हुँदाखेरि अरू कुनै पनि दललाई उसले सत्ताको सहकार्य गरेर अगाडि बढ्न पर्ने परिस्थिति भएन, किन भन्दा जनताले रासोपाले जति मागेको थियो त्योभन्दा बढी मत दिएको छ। हेर्नुहोस्, होइन, त्यो हुँदाखेरि अहिले जुन विषयमा छलफल भइरहेको छ र घनीभूत छलफल हुन पर्ने थियो तिनै विषयमा छलफल भएको हो। किन भन्दा सरकारको 100 दिनको समीक्षा र सरकारले पनि हामीले 100 दिनमा यो काम गऱ्यौँ भनेर स्वयं प्रधानमन्त्रीको कार्यालयबाट त्यस पछाडि हरेक मन्त्रालयबाट होइन यो काम भयो भनेर जो लिस्टिङ भएर आएको छ त्यो लिस्टिङ हेर्दाखेरि सन्तोषजनक छ। त्यसमा कहीँ कतै पनि हामीले चाहिँ तपाईँको यो हुन सकेन अथवा यो भइदिएको भए हुन्थ्यो भन्ने ठाउँ छैन। करिब करिब चाहिँ सरकार लयमै छ। किन भन्दा 100 दिनमा गर्न सकिने भनेको यति नै हो क्या।
हजुर,
हेर्नुहोस्, मरेर गर्दा पनि गर्न सकिने यति नै हो। अब यही बिचमा केही सञ्चार माध्यमहरूले त्यो भएको हो कि होइन त्यो कुराकानी मलाई थाहा छैन, तर केही सञ्चार माध्यमहरूले चाहिँ के भने भन्दा त्यसो भए तपाईँले भने जस्तो त्यसो भए तपाईँ सरकारको नेतृत्व गरेर प्रधानमन्त्री बन्नुहोस्, म पार्टीको नेतृत्व गरेर पार्टी चलाउँछु भनेर बालेन्द्र शाह र रवि लामिछाने बिच चाहिँ त्यहाँ कुराकानी भयो भन्ने कुरा आएको छ। अब 100 दिनमै काँध फेरिहाल्ने स्थिति हो भने त 5 वर्ष भनेको 1800 दिन हुन्छ। 1800 दिनमा त 18 पटक काँध फेर्न पर्ने भयो।
हो,
हेर्नुहोस्, हिजो हामीले 5 वर्षको बिचमा घरि 9 महिना, घरि 1.5 वर्ष, घरि 6 महिना गरेर सरकार परिवर्तन भइरह्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ 5 वर्षको निमित्त म्यान्डेट दिएर आम जनताले सरकार बनाएको हो। हेर्नुहोस्, रासोपालाई त्यही ढङ्गको जन्म दिएको। त्यो गर्दा यो सरकार 5 वर्ष जानुपर्छ। कमसेकम 2 वर्ष त अविश्वासको प्रस्ताव पनि लान मिल्दैन भने 2 वर्ष त एउटै प्रधानमन्त्रीले कमसेकम यो देशको नेतृत्व गर्नुपर्छ। हो, सुझाव सल्लाह प्रतिपक्षको पनि लिनुपर्छ।
पार्टीका नेता कार्यकर्तासँग, पार्टीका सांसदसँग, पदाधिकारीसँग, सभापतिसँग नियमित संवाद, कम्युनिकेसन, कहाँ चाहिँ त्रुटि भयो, कहाँ चाहिँ तपाईँको चाहिँ ठिक हुँदै गएको छ अथवा कहाँ चाहिँ ल्याक भइरहेछ, कम्युनिकेसन ग्याप कहाँनिर छ, सुधार गर्नुपर्ने ठाउँ कहाँ छ, त्यो बरु गहन छलफल गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर।
त्यसको निमित्त प्रधानमन्त्रीज्यूले पनि अलिकति चाहिँ छाती चौडा बनाउनु पर्छ, संवादको निमित्त तयार हुनपर्छ। होइन भने अहिले जे जति काम कारबाही भइरहेछ त्यो काम कारबाही हेर्दाखेरि आम जनता सन्तुष्ट नै छन्। अब छिटफुट घटनाहरू हुन्छन्, तर छिटफुट घटनाको पछि लागेर सिङ्गो राज्यले ती एउटै घटनालाई चाहिँ तपाईँको चाहिँ सधैँभरि पछि लागेर हिँड्न सक्दैन। राज्यमा यस्ता घटनाहरू चाहिँ हजारौँ लाखौँ भइरहेका हुन्छन्। त्यसले गर्दा सकेसम्म आम जनताका सन्तुष्टि चाहिँ तपाईँको चाहिँ लाई चाहिँ तपाईँको चाहिँ मध्यनजर गरेर, उनीहरूका इच्छा आकाङ्क्षालाई मध्यनजर गरेर त्यो असन्तुष्टिको स्वर आउन नदिने गरी काम गर्ने प्रयत्न गर्ने हो। त्यसले गर्दा म के भन्छु भन्दा यदि त्यो किसिमको संवाद जसरी सोसल मिडियामा आएको छ त्यो भएकै हो भने अहिले काँध फेर्ने बेला भएको छैन।
हो।
धैर्य गर्नुहोस्, अतालिनु पर्ने आवश्यकता छैन। जनताले यो कुरा बुझेकै छन्। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू सत्तामा जान नपाउँदाको यो अहिलेको उनीहरूको रोइलो हो। हिजो उनीहरू राष्ट्रिय सहमति गरेर कहिले एमाले र काङ्ग्रेस, कहिले काङ्ग्रेस र माओवादी, कहिले काङ्ग्रेस र चाहिँ एमाले गरेर अथवा चाहिँ माओवादी र एमाले गरेर सत्ताको चाहिँ चाबी त्यसरी साटफेर गर्थे र सत्ताको चाबी पनि नेपालमा छैन भनेर चाहिँ फेरि बालुवाटारबाटै भन्थे। हेर्नुहोस् होइन, त्यो हुँदाखेरि अब अहिले कमसेकम सत्ताको चाबी पनि देशभित्रै छ र हिजोको जस्तो काँध फेरिरहन पर्ने होइन, 12-12 महिनाको सहमति, 18-18 महिनाको सहमति, 2-2 वर्षको सहमति, 2.5-2.5 वर्षको सहमति गर्न पर्ने परिस्थिति पनि छैन। त्यो हुँदाखेरि निर्वाचनमा जानुभन्दा अगाडि उहाँहरूको बिचमा जो अन्डरस्ट्यान्डिङ छ नि, भावी प्रधानमन्त्री बालेन्द्र शाह र पार्टीको सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह पनि भइसक्नु भएको छ र प्रथम महाधिवेशनबाट सर्वसम्मत पार्टीको सभापति रवि लामिछाने पनि भइसक्नु भएको छ भने अब यहाँ कतिपयले धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्न खोज्छन्। हेर्नुहोस्, त्यो प्रतिपक्षमा नि हुन्छ, त्यो सत्ताभित्रकै पनि केही सांसदहरूको त्यस्तो आवाज सुनिएको छ।
हो।
कतिपयले मन्त्री नपाएर पनि उनीहरू चाहिँ तपाईँको चाहिँ उकुस मुकुस भएको परिस्थिति छ होइन, उनीहरू असन्तुष्ट भएको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि सरकारको काम कारबाहीमा खोट देखाउन पाए अथवा चाहिँ त्यहीभित्र पनि खेल्न पाए भने भोलि चाहिँ मन्त्री हुन पाइन्थ्यो कि भन्ने चाहिँ त्यो दाउमा कतिपय छन् होइन। ती दाउमा लागेका सांसदहरू तपाईँ हामी प्रष्ट चाहिँ चिन्न सक्छौँ, बुझ्न सक्छौँ। तर आम जनताको चाहिँ नजरबाट मैले भन्नुपर्दा कि म रासोपा सभापति रवि लामिछानेज्यूलाई पनि आग्रह गर्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्छु, अहिले नै काँध फर्ने बेला भएको छैन। अहिले चाहिँ आम जनताले तपाईँहरूलाई जुन विश्वास र भरोसाका साथ मत दिएर यो तहमा पुर्याउनु भएको छ, त्यो विश्वासको धागो चुडिन नदिनुहोस्।
हजुर।
कमसेकम त्यो विश्वास जो छ, त्यो त्यान्द्रो जो छ होइन, आम जनतामा त्यो अन्तिम श्वास थियो कि बाँकी, हेर्नुहोस् गिटगिटे श्वास बाँकी थियो। किन भन्दा पुरानाहरूले त देखिदेखि हेर्नुहोस् राष्ट्रिय सहमति गरेर देशलाई कङ्गाल बनाएका थिए। हेर्नुहोस्, तपाईँ हामीलाई देखिस् हामी खाइदिन्छौँ भनी भनी उनीहरू भ्रष्टाचार गर्थे। भ्रष्टाचार पनि करोडमा होइन अरबमा गर्न थाले, देशभित्र होइन देश बाहिर गएर घुस खान थाले। त्यस पछाडिको नतिजा भनेको जेनजी विद्रोह हो, नेपो बेबी, नेपो किड्स, विदेशमा धन सम्पत्ति होइन, देशभित्रै पनि उनीहरूका चाहिँ तपाईँको चाहिँ आलिसान बङ्गलो होइन, ल्याभिस लाइफ, त्यो देखिसके पछाडि अनि बल्ल जनतामा त्यो चेतनाको स्तर र त्यो वृद्धि हुँदै गएर त्यो विस्फोट भयो। त्यो विस्फोट भइसके पछाडिको परिणत चाहिँ तपाईँको भदौको 23 र 24 गते हो, एक वर्ष हुन लागिसक्यो होइन। अब बल्ल एक वर्ष करिब करिब हुँदैछ, भदौको 23 र 24 भएको। अब अहिले नै कहाँ फेर्ने कुरा गर्ने परिस्थिति भयो भने त फेरि जनतामा फ्रस्ट्रेसन हुन्छ। त्यो भयो भने के हुन्छ भन्दा जनताले त अब नयाँबाट पनि केही नहुने रहेछ भन्नेतिर जनताको मनस्थिति जान्छ, त्यतातिर मनस्थिति जान दिन हुँदैन। त्यस कारणले गर्दा त्यो कुरा भयो भएन पहिलो कुरो त्यो थाहा छैन, मिडिया ट्रायल पनि हुनसक्छ। किन भन्दा नेपालका मिडियाहरू चाहिँ हुँदै नभएका समाचारहरू पनि उच्च स्रोत भन्ने नि होइन, चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ त्यसलाई हो होइन, होइन फलानु नेताको अनुसार भनिदिने होइन, नाम नभन्ने शर्तमा होइन, पार्टीभित्रकै चाहिँ तपाईँको एकजना नेताले भनेअनुसार भनिदिने, के भनिदिने, यसरी गर्छन् हो, पदाधिकारीका अनुसार भनिदिने।
एक पदाधिकारीले भन्यो भन्ने, एक पदाधिकारीले भने भन्ने
त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ कमसेकम के हो भन्दा आम जनतामा एउटा निराशाको वातावरण आउन दिन हुँदैन। हामीले हेर्नुहोस् बाहिर बसेर जो खबरदारी गरिरहेछौँ कि यो खबरदारी त कमसेकम सरकारलाई झन् सच्चिँदै अगाडि बढ्नको निमित्त चाहिँ तपाईँको चाहिँ खुराक हो, यो टिप्स हो। हामी खबरदारी मात्रै होइन, टिप्स दिइरहेछौँ सरकारलाई। यो टिप्स सरकारले चाहिँ तपाईँको अक्षरशः पालना गर्दै जाने हो भने के आज नागरिक समाज हेर्नुहोस्, सिङ्गो चाहिँ तपाईँको चाहिँ रासोपा र बालेन्द्र शाहको पक्षमा छ, आम जनता भन्नुहोस् बालेन्द्र शाह र रासोपाको पक्षमा छ, हेर्नुहोस् बौद्धिक वर्ग भन्नुहोस्, right man right place reward and पनिसमेन्टको व्यवस्था हुने हो भने यो सरकार ठिक छ।
हो
त्यति मात्रै होइन, अब हामीलाई कुनै पनि छुट छैन, 5 वर्षको निमित्त चुपचाप घन्टी छाप सबैले भनिरहेछन्। तपाईँसँगै पनि अन्तर्वार्ता धेरै चाहिँ तपाईँको चाहिँ लिइरहनुहुन्छ, सबैको त्यो चाहिँ तपाईँको भोइस त्यो नै छ।
हो।
भनेपछि पछाडि अब अहिले नै चाहिँ प्रधानमन्त्रीको काँध गल्ने अथवा चाहिँ काँध सार्ने काँध फेर्ने त्यस्तो बेला भएको छैन। प्रधानमन्त्रीजी हिम्मतका साथ अगाडि बढ्नु भएको छ। तपाईँ हामीले रिजल्ट धेरै टाढा नजाउँ क्या। सम्माननीय प्रधानमन्त्रीज्यूले एक दिन बिहान ब्रेकफास्टमा डिडिसीको प्रडक्ट खाँदाखेरि आज डिडिसीको प्रोफिट 50% बढ्यो। बजारमा चाहिँ डिडिसीको प्रडक्ट पुर्याउन नसकेर चाहिँ हम्मे हम्मे परिस्थिति छ। हिजोका दिनमा डिडिसीको प्रडक्ट बजारमा बिक्री हुन्थेन, सब स्टक भएर चाहिँ तपाईँको चाहिँ डिडिसीका प्रडक्टहरू म्याद गुज्रेर चाहिँ तपाईँको खाल्टो खनेर फाल्नुपर्ने स्थिति हुन्थ्यो। आज त्यो परिस्थिति छैन होइन। त्यस कारणले गर्दाखेरि अरू आन्तरिक उत्पादनलाई पनि त्यही ढङ्गले चाहिँ प्रोत्साहन भइरहेछ होइन। अब गर्ने के हो भन्दा प्रधानमन्त्रीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने कुरा चाहिँ के भन्दा विज्ञहरूसँग राय लिने। हेर्नुहोस्, पढेकासँग त छँदैछ, तपाईँहरूसँग पढेका मान्छे त इनफ छँदैछ, अब अनुभवमा अथवा पढेका मान्छेहरूको पनि अनुभव सुन्ने। हेर्नुहोस्, जसले लामो समयसम्म हिजोका दिनमा चाहिँ तपाईँको अनुभव प्राप्त गरेका छन् ती भनेका पढेका हो। पढेकासँग पनि अनुभव लिने, पढेकासँग पनि अनुभव लिने, उनीहरूका पनि कुरा सुन्ने र अब कसरी जाने त भनेर एउटा वे आउट तयार गर्ने। हेर्नुहोस्, एउटा मार्गचित्र तयार गर्ने, एउटा रोड म्याप तयार गर्ने र त्यो रोड म्यापलाई चाहिँ अक्षरशः पालना गर्दै दायाँ देब्रे नलाइकन चाहिँ अगाडि बढ्ने भने डेस्टिनेसनमा कन्फर्म पुगिन्छ। हेर्नुहोस्, र बालेन्द्र शाहको नेतृत्वको सरकारले पनि गर्न सकेन भने, यो सरकार पनि असफल भयो भने र बनाउने प्रयत्न गरे भने हेर्नुहोस् मुलुकै असफल हुन्छ। अर्को कुनै पनि सरकारले चाहिँ तपाईँको मुलुकलाई लयमा लान सक्दैन, मुलुकै ब्ल्याकलिस्टेड हुन्छ। बालेन्द्र शाह व्यक्ति होइन क्या, अहिले इन्स्टिट्युसन संस्थाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, सिङ्गो देशको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँ असफल हुनु भनेको देश असफल हुनु हो, देश असफल हुनु भनेको चाहिँ हामी ब्ल्याकलिस्टेड हुनु हो। हामी चाहिँ तपाईँको चाहिँ अन्ततोगत्वा चाहिँ गुगलमा खोज्दा भेटिने तर भूगोलमा खोज्दा नभेटिने परिस्थिति हुनु हो। तर यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले मेरो विचारमा त्यो काँध फेर्ने कुराहरू भएका छँदै छैनन्। यो मिडिया ट्रायल हो, मैले जतिसम्म बुझेको छु होइन। उहाँहरूबिच छलफल भएको भनेको छलफल भएको छ। यस्ता छलफलहरू हप्ताको एकपटक हुनुपर्छ भन्छु म, अझै हप्ताको दुई पटक भए अझै राम्रो होइन। अरू बाहिरका व्यक्तिहरूसँग पनि छलफल गर्नुहोस्, विज्ञहरू हायर गर्नुहोस् होइन, उनीहरूसँग छलफल गर्नुहोस् र आफ्नो सचिवालय हेरफेर गर्नुहोस्, कहाँ कहाँ चाहिँ तपाईँको राइट पेन राइट प्लेस भएको छ कि छैन त्यहाँ सुधार गर्नुहोस्। तर अहिले जे जे बाहिर कुरा आइरहेको छ र चाहिँ तपाईँको चाहिँ मिडिया ट्रायल भइरहेको छ र मिडिया ब्ल्याकमेलिङ भइरहेको छ, यो मिडिया ब्ल्याकमेलिङको पछाडि हामी लाग्नु हुँदैन। जनताको साथ रहन्ज्याल तपाईँ ढुक्कका साथ चाहिँ तपाईँको चाहिँ आफ्नो मार्गचित्र जो छ, आफ्नो जो भिजन छ, त्यो भिजनका साथ अगाडि बढ्नुहोस्। कसैले पनि तपाईँलाई हल्लाउन सक्दैन, कसैले पनि।
तर हेमन्तजी यो
इन्द्रको बाउ चन्द्र आए पनि चाहिँ बालेन्द्र शाह अथवा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हल्लाउने तागत अहिले छैन। र प्रधानमन्त्रीज्यूको जो महानगरपालिकाको मेयर हुँदा बखतकै एउटा डिटर्मिनेसन छ नि कि बोलेको कुरा पुरा गरेर छोड्ने। त्यही भएर मैले पटक पटक भनेको छु कि रवि लामिछाने वचनको पक्का, बालेन्द्र शाह कामको पक्का।
दुईजना वचनको पक्का र कामको पक्का दुईटा पिलरहरू एक ठाउँमा छन् भने अब तपाईँहरूलाई कसले छुन्छ र? खेद्न त खेदिहाल्छन् नि। अहिले पनि बजारमा रवि लामिछाने अथवा चाहिँ बालेन्द्र शाहलाई खेद्ने चाहिँ मानिसहरूको कमी छन् र खटाएकै छन् त, यसरी खटाएछन् नि होइन।
हो
रवि लामिछानेलाई तथा नाम भन्ने, बालेन्द्र शाहलाई तथा नाम भन्ने, सुदन गुरुङलाई तथा नाम भन्ने होइन। एउटा तत्त्व त एउटा चाहिँ तपाईँको चाहिँ त्यो शक्ति त अहिले पनि छ, त्यो खटाएकै छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरूसँग डराउने होइन। हिजो बाह्र बाहिर बारले त्यसरी लपेट्दा पनि रवि लामिछाने जसरी शक्तिशाल भएर अन्ततोगत विजय हासिल गरे नि, आज जसले रवि लामिछानेलाई खेदे उनीहरू चाहिँ तपाईँ आफै खेदिए, जनताले उनीहरूलाई खेदिए। हिजो यिनीहरू सत्तामा थिए, रवि लामिछानेलाई खेद्थे, आज जनताले देखाइदिउँ भने यी सबलाई खेदे, रवि लामिछानेलाई सत्ताको चाहिँ तपाईँको चाहिँ बागडोरमा पुर्याइदिए। तर यो त के हो भन्दा भूमि फेरि चाहिँ तपाईँको सबैको पालो आउँछ, पृथ्वी गोलो छ भनिन्छ नि। त्यही यो त चाहिँ तपाईँको चाहिँ यिनीहरूले भोग्नु नै थियो, भोगे, तैपनि अहिले मुन्टो उठाउने प्रयत्न गरिरहेछन् र चाहिँ विभिन्न व्यक्तित्वदेखि लिएर चाहिँ तपाईँको मिडियाहरूलाई प्रयोग गरेर चाहिँ अनर्गल प्रचारहरू, कपोल कल्पित र भ्रामक समाचारहरू छाप्ने प्रयत्न गरेका छन्। भ्रामक समाचारहरूले चाहिँ जनतामा चाहिँ दिग्भ्रमित पर्ने काम गरिरहेछन्। मेरो विचारमा यसमा सत्यता छैन।
हजुर, भनेपछि यो राजसभाभित्र चाहिँ आन्तरिक द्वन्द्व भइरहेको छ। यो महाधिवेशनबाट यो झिल्को चाहिँ सुरुवात भयो। अहिले त द्वन्द्वले चाहिँ बिस्तारै बिस्तारै भुसको आगो जसरी सल्किरहेको छ। अब राजसभा विभाजनमा जान्छ र बालेन शाहले पनि चाँडो चाहिँ पदाधिकारी मनोनित टुङ्गाउने बारे चाहिँ पार्टी सभापतिसँग कुराकानी गरेको यो विषय पनि एउटा चाहिँ अर्कोको विषय र अर्थमन्त्रीको विषयले गर्दाखेरिमा अब राजसभाभित्र छिन्न भिन्न हुन्छ, त्यो भुसको आगो सल्किराखेको छ भन्ने जो चर्चा छ त्यो चाहिँ के हो?
हेर्नुहोस्, पहिलो कुरो देशको लार्जेस्ट पार्टी, हेर्नुहोस् 79 साल असारको 7 गते स्थापना भएको पार्टी 83 साल असारको 7 गतेसम्म आइपुग्दाखेरि देशको लार्जेस्ट पार्टी हुँदै प्रथम महाधिवेशन सम्पन्न गर्यो। चितवनमा भव्यताका साथ 6 दिन लगाएर महाधिवेशन सम्पन्न पनि भयो। त्यहाँ डिजिटल भोटिङबाट चाहिँ धेरै चाहिँ केन्द्रीय सदस्यहरू निर्वाचित भएर नै आएका छन्, अब केही मनोनित हुन बाँकी छन्। त्यसमा स्वभावतः के हो भन्दा पार्टीभित्र चाहिँ त्यहाँ अलिअलि चाहिँ तपाईँको चाहिँ अन्तर्द्वन्द्वहरू होइन, सङ्घर्षहरू होइन, त्यो हुन्छ। तर सिद्धान्त त उहाँहरू एकै ठाउँमा हुनुहुन्छ, विचारको हिसाबले एकै ठाउँमा हो। तर कतिपय कुराहरूमा चाहिँ जस्तै मन्त्रीमण्डलका मन्त्रीहरूको कामको सन्दर्भमा असन्तुष्टि होइन, चाहिँ तपाईँको पार्टीका केन्द्रीय कमिटीमा पनि कस्ता व्यक्तिलाई राख्ने अथवा चाहिँ त्यहाँ कस्ता व्यक्ति प्राथमिकतामा पर्न पर्ने थियो भन्ने कुराको सन्दर्भमा बहस हुनु, अथवा अहिलेको नयाँ परिवेश अनुसार होइन चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ नीति ऐन पार्टीका विधानलाई संशोधन गर्नुपर्ने कुराहरूको सन्दर्भमा बहस हुनु त्यो स्वाभाविक कुरा हो। हेर्नुहोस्, र कसैलाई पनि यासमेन मानेर जानु हुँदैन, बहस हुनपर्छ। पार्टीमा अन्तर सङ्घर्ष चाहिँ अन्तर्विरोध बहसहरू प्रशस्त हुनपर्छ। हेर्नुहोस्, बहस भए पछाडि न त्यहाँ चाहिँ नयाँ विचार आउँछ। जब त्यहाँ चाहिँ अन्तर्विरोधहरू हुन थाल्छ होइन, जहाँ त्यहाँ त्यो तपाईँको चाहिँ पार्टीका विभिन्न चाहिँ संरचनाहरूको सन्दर्भमा राइट म्यान राइट प्लेस गर्नुपर्छ भन्ने सन्दर्भमा विभिन्न ठाउँबाट भोइस आउन थाल्छन्, माथिदेखि तलसम्मबाट भोइस आउन थाल्छन्, अनि बल्ल के हुन्छ भन्दा त्यहाँ चाहिँ एउटा चाहिँ विचार जन्मिन्छ। त्यो विचार जन्मिसकेपछि त्यो विचारबाट पार्टी गाइडेड भएर अगाडि बढ्छ। हो त्यसरी विचारबाट माझिएर हेर्नुहोस् है, र समय परिस्थिति अनुसार पार्टीलाई डोर्याउनको निमित्त कोसँग के क्षमता छ त्यो क्षमतालाई चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ मार्गदर्शक सिद्धान्तमा चाहिँ तपाईँको चाहिँ ढालेर होइन यो ढङ्गले अगाडि बढ्न सकियो भने बल्ल पार्टी के हुन्छ, जीवित हुन्छ। होइन भने मधेसवादी दलहरू हामीले देख्यौँ नि, आज हिजो कत्रो थियो मधेसवादी दल, 64को निर्वाचनमा 52 सिट थियो चाहिँ मधेसवादी दलको, आज ती 52 सिट भएका मधेसवादी दल राष्ट्रिय सभामा मुस्किलले एक दुईजना होला, होइन भने प्रतिनिधि सभामा शून्य भयो। सीके राउत र रेशम चौधरीको कुरा गर्नुहोस्, उनीहरू जुन विचारमा चाहिँ तपाईँको अगाडि बढेका थिए, हामीले पहिले भनेका थियौँ यिनीहरूको यो विचार बिक्दैन। हेर्नुहोस्, आम जनताले यिनीहरूको सिद्धान्त, यिनीहरूको विचार जो छ, घोषणापत्र जो छ, यिनीहरूको विधान जे छ, यो आम जनताको निम्ति छैन, यो क्षेत्रीय स्तरको छ, यो चाहिँ तपाईँको चाहिँ सीमित चाहिँ समुदाय केन्द्रित छ। सीमित समुदाय केन्द्रित र क्षेत्रीय स्तरको हुने बित्तिकै यो चाहिँ टिक्दैन। हामीले त्यति बेलै भनेका थियौँ, अन्ततोगत्वा एकै निर्वाचनमा एकै हल्कोमा चाहिँ तपाईँको समाप्त भयो। हेर्नुहोस्, आज सीके राउत कता, रेशम चौधरी कता, रञ्जिता श्रेष्ठ कता, अर्को सीके राउतका अरू कार्यकर्ताहरू कता, होइन, शिला खोज्नुपर्ने अवस्था छ। सबै छरिसक्यो, सबै करिब करिब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँको चाहिँ समाहित भइसकेको परिस्थिति छ। काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीका भन्नुहोस्, अधिकांश नेता कार्यकर्ताहरू जो यङ एन्ड इनर्जेटिक र पढे लेखेका थिए उनीहरू राष्ट्रपातिर आएर चाहिँ तपाईँको चाहिँ समायोजन भइसकेको परिस्थिति छ। किन जनताले अथवा नेताले त सम्भावना हेर्छ, उनीहरूले त पार्टीको भिजन हेर्छ, होइन, उनीहरूको के छ तपाईँको चाहिँ कार्यदश त्यो हेर्छ। खालि कोरा कर्कट बिपीको भनेर मात्रै हुँदैन कि। अब हेर्नुहोस् होइन, चाहिँ तपाईँ पुष्पलालको सिद्धान्त भनेर मात्रै हुँदैन, त्यसलाई पनि वैज्ञानिक ढङ्गले चाहिँ तपाईँको चाहिँ नयाँ चाहिँ परिस्थिति अनुसार चाहिँ ढाल्न सक्नुपर्छ। हामी खालि जडसूत्रवादीमा मात्रै होइन, हिजो जे थियो त्यही हामी अडिग छौँ भन्यो भने परिस्थिति के हुँदो रहेछ तपाईँ हामीले देखिहालेका छौँ। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ उहाँहरूले परिवर्तन गर्नुभएको छ। अलिअलि चाहिँ पार्टीभित्र चाहिँ यस्ता किसिमका बहसहरू हुन्छन्। बहस त अझै पुगेको छैन भन्छु म, पर्याप्त बहस हुनपर्छ पार्टीमा। पर्याप्त बहस भयो भने मात्र के हुन्छ भन्दा नयाँ विचार आउँछ, नतिजा आउँछ। त्यस कारणले गर्दाखेरि यो जे जे किसिमका चाहिँ बाहिर हल्लाहरू गरिएको छ त्यो र्युमर हो। अब यस्ता र्युमरले के हुन्छ भन्दा उनीहरूलाई जो र्युमर फैलाउन चाहिँ तल्लिन्छन् उनीहरूलाई आत्मसन्तुष्टि त हुन्छ, उनीहरू त्यो आत्मरतिमा त रमाउँछन्। जसले र्युमर फैलाइरहेका छन् बाहिर बसेर होइन, रासोपा चाहिँ तपाईँको विभाजनको नजिक पुगिसकेका छ, विभाजन चाहिँ असम्भव दाबी छ होइन, रवि लामिछाने र बालेन्द्र शाह बिच चाहिँ तपाईँको चाहिँ टकराव सुरु भइसक्यो भन्ने टाइपका जसले चाहिँ अतिरञ्जनाहरू चाहिँ सडकमा चाहिँ तपाईँको चाहिँ पोखिरहेका छन् त्यो चाहिँ आम जनताले अहिले नै पत्याउनेवाला छैन। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका मुख्यतः टु पिल्लर, अरूलाई आम जनताले त्यति नोटिस गरेका छैन, मुख्यतः टु पिल्लर रवि लामिछाने र बालेन्द्र शाहको यो एकता भनेको करिब 25 वर्षसम्मको लागि हुनपर्छ भन्ने आम जनताको चाहना छ। अब यो जबाट धोका हुन्छ त्यसलाई त फेरि जनताले सडकमा हिसारिहाल्छ। हेर्नु, नेपाली जनता अहिले बहादुर भइसकेको छ, हेर्नुहोस् है, त्यो देखियो नि भदौको 23 र 24 गतेले होइन। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा चाहिँ उहाँहरूले यो दुष्प्रयास गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर पार्टीभित्र बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, विचारहरू चाहिँ तपाईँको चाहिँ आफ्ना विचारहरू आउँछन्, ती विचारहरूलाई कति समायोजन गर्न लान सकिने अथवा उनीहरूको विचारलाई चाहिँ कति तलसम्म आम नेता कार्यकर्तासम्म लगेर अनुमोदन गराउन सकिने भन्ने कुरा चाहिँ नेतृत्वको हातमा हुन्छ। यसमा मैले कहीँ कतै पनि रासोपाभित्र चाहिँ त्यस्तो किचलो देखाएको छैन। त्यही भएर मैले पटक पटक भनेको छु कि बालेन्द्र शाहको चाहिँ कामप्रतिको प्रतिबद्धता, कामको पक्का बालेन्द्र शाह, वचनको पक्का रवि लामिछानेजी हुनुहुन्छ, उहाँले त्यो कार्यान्वयन पनि गर्नुभएको छ। त्यो हुँदाखेरि उहाँहरूको यो एकता चाहिँ तपाईँको चाहिँ इन्द्रको चन्द्रले आएर पनि चाहिँ रोक्न सक्दैन। जे जे बाहिर चाहिँ हल्लाहरू भएका छन् ती अनर्गल प्रचार हुन्, तिनीहरू चाहिँ त कपोलकल्पित र भ्रामक समाचारहरू हुन्।
हजुर हेमन्तजी, अब रासोपाकै सांसद र रासोपाको चाहिँ कोर टिमका नेताहरूले पनि सरकारको विरोध गरेको जस्तो देखिन्छ। मनिष झाले पनि बालेन सरकारलाई यस्तो बचपना देखाएर राजकाज कहाँ चल्छ भनेर भनेको विषय पनि आइरहेको छ। राज्यले नागरिकलाई आतङ्कित बनाउने होइन, यस्तो बचपना देखाएर राजकाज चल्छ भन्ने उहाँको प्रश्न रह्यो।
हेर्नुहोस्, कतिपय सन्दर्भमा हामीले पनि अन्धभक्त हुनु हुँदैन, भक्तसम्म ठिकै छ, अन्धभक्त हुनु हुँदैन। जस्तै अहिले पछिल्लो पटक भएका राजनीतिक नियुक्तिहरूका कुराहरूमा अब 36 वर्षको प्रधानमन्त्रीजी हुनुहुन्छ, तर राजनीतिक नियुक्ति गरिएका व्यक्तिहरू हिजो 78 वर्षका बड्डालाई ल्याएर नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष बनाइयो भन्ने समाचार आयो।
हो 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 हो।
हेर्नुहोस्, त्यो पनि नेपाल वायु सेवा निगमको ऐन नियम मिचेर भन्ने कुरा आएको छ। हो, यहाँनिर सभापतिले हस्तक्षेप गर्नुपर्छ। हेर्नुहोस्, सरकारले जे काम गरे पनि त्यो कुरालाई म ठिक भन्न सक्दिनँ, त्यो कमसेकम हामीले त त्यति चेतना चाहिँ राख्नुपर्छ। 78 वर्षको बड्डालाई ल्याएर जो हिजो चाहिँ तपाईँको चाहिँ त्यही वायु सेवा निगममा चाहिँ कार्यरत थिए, 50 सालको वरिपरि चाहिँ उनी चाहिँ तपाईँको चाहिँ रिटायर भइसकेको, आज चाहिँ त्यो रिटायर भइसकेको पनि 25-30 वर्ष पछाडि, 30-35 वर्ष पछाडि ल्याएर फेरि उनैलाई त्यो पदमा पुर्याउँदाखेरि उनले कार्यक्षमता कति दिन सक्छन्? आखिरी नेपाल वायु सेवा निगम डुबेको त यिनीहरूकै पालामा थियो। हेर्नुहोस्, हो नि, उनीहरूकै पालामा वायु सेवा निगमको अवस्था यो धाराशयी भएको थियो भने अब अहिले तिनीहरूलाई जसले वायु सेवा निगम डुबाउनलाई चाहिँ सहयोग गरे होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीलाई नै चाहिँ नियुक्ति गरेर पाइन्छ कि त्यो नयाँ भयो त? त्यो नयाँ भएन। यहाँ रासोपा सभापतिले हस्तक्षेप गर्नै पर्छ, यस्ता नियुक्तिहरू खारेज गरिनै पर्छ। अरू नियुक्तिहरूको सन्दर्भमा पनि होइन, 72 वर्षको बड्डालाई हिजो कुनै पार्टीबाट मेयरको चुनाव लडेको होइन, अरू चाहिँ तपाईँको चाहिँ प्रदेश र केन्द्रको निर्वाचनहरू लडेको हारेर चाउरी परेर बसेका व्यक्तिहरूलाई जो कान सुन्दैन, आँखा देख्दैन, हात थरेर काम छ, खुट्टाले राम्रो टेक्दैन, त्यस्तो व्यक्तिलाई चाहिँ नियुक्ति दिएर के हुन्छ भन्नुहोस् त? त्यो त रिजल्ट आउँदैन। त्यो चाहिँ सरकारले कतिपय राजनीतिक नियुक्तिको सन्दर्भमा चाहिँ आफ्नै खुट्टामा बन्चरोले हानेको छ। हेर्नुहोस्, कहाँ ऐन मिल्या छैन, कहाँ उमेर हद क्रस भइसकेका छ। हेर्नुहोस्, कतिपय सन्दर्भमा चाहिँ तपाईँको राइट मेन राइट प्लेस भएको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ केही नियुक्तिहरूमा यो देखिया छ।
हो
अधिकांश नियुक्तिहरूको सन्दर्भमा आम नागरिकले क्या बात भनेकै छन्, नागरिक समाज र बौद्धिक समाजले पनि त्यो कुरालाई चाहिँ स्वीकार गरेकै छन्। तर कतिपय नियुक्तिहरूको सन्दर्भमा चाहिँ गर्नै नहुने नियुक्तिहरू भएका छन्। त्यो हुँदाखेरि के हुन्छ भन्दा ए यस्तो नियुक्ति त हिजो ओलीको पालामा हुन्थ्यो, शेरबहादुरको पालामा हुन्थ्यो, होइन, प्रचण्डको पालामा हुन्थ्यो, अहिले नयाँ भन्नेकाले यही किसिमको नियुक्ति गर्ने भन्ने स्वरहरू अहिले सोसल मिडियामा छ, प्रशस्त सुनिन थालेको छ। यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ। कमसेकम अबका नियुक्तिहरू चाहिँ 60 कटेकालाई चाहिँ दिनु हुँदैन क्या, कमसेकम 60 कटेकालाई अब नियुक्तिहरू दिनु हुँदैन। किन भन्दा निजामती कर्मचारीलाई चाहिँ 55 वर्षमा चाहिँ तपाईँको रिटायर भनेर चाहिँ ऐन ल्याउन खोज्ने होइन, निजामती चाहिँ तपाईँको विधेयक ल्याउन खोज्ने होइन, निजामती चाहिँ कर्मचारीको ऐन संशोधन गर्न खोज्ने, अनि यता चाहिँ फेरि 78 वर्षको बट्टालाई ल्याएर चाहिँ तपाईँको चाहिँ वायु सेवा निगम जस्तो चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ संस्थाको साँचो तालो चाहिँ हातमा सुम्पिने, यो त सौदै सुहाएन नि।
हो
हो, यसमा मेरो पनि रिजर्भेसन छ। सरकारले गरेको दुई तिनवटा निर्णयहरू गलत भएका छन् त्यो राजनीतिक नियुक्तिका निर्णयहरूको सन्दर्भमा, होइन भने अरू कुराहरूको सन्दर्भमा चाहिँ त्यो चाहिँ आलोचना गर्न पनि ठाउँ छैन। अब अहिले मनिष झाले उठाएको विषय भन्नुहोस्, अमरेश कुमार सिंहले उठाएको विषय भन्नुहोस्, होइन, अरू अरू केही सांसदहरूले उठाएको विषय चाहिँ के हो भने त्यो अस्ति सञ्चार केन्द्रको अगाडिपट्टि गाडी पार्किङ गरेका विषयहरू लोकतन्त्रमाथिको प्रहार भनिरहेछन् होइन। हाम्रो चाहिँ तपाईँको चाहिँ गेटमा ल्याएर गाडी तेसारे पनि हाम्रो चाहिँ तपाईँको कलम रोकिनेवाला छैन।
हो
हिजो बन्दुकसँग त डराएनौँ, कलमसँग किन डराउने, के अरे चाहिँ एउटा गाडीसँग किन डराउने? हामी चाहिँ तपाईँको चाहिँ बन्दुकसँग नडराएको कलम हो होइन। एउटा चाहिँ तपाईँको चाहिँ अवैध पार्किङका गाडीहरूसँग हामी डराउँदैनौँ भन्ने ढङ्गको अभिव्यक्ति पनि आइरहेछन्। अब यो चाहिँ कसले गर्यो, किन गर्यो, कसरी गर्यो, यो अनुसन्धानको विषय छ। त्यो चिट काटेर मात्रै हुँदैन, अनुसन्धान गर्नुपर्छ। त्यो गाडी धनी को हो, कुन प्रयोजनले त्यहाँ लगेर राखेको, कसले राख्न भनेको, यसको सत्य तथ्य कुरा चाहिँ बाहिर चाहिँ आउन पर्छ। अनि के हुन्छ भन्दा जनतामा पनि र चाहिँ अरू चाहिँ तपाईँको चाहिँ राज्यका अवयवहरूमा पनि एउटा चाहिँ भाष्य के सिर्जना हुन्छ भन्दा सरकारले गरेको होइन रहेछ, त्यो चाहिँ सरकारभन्दा बाहिर रहेका केही अराजक तत्त्वहरूबाट ती किसिमका गतिविधि भएका रहेछन् भन्ने कुराको चाहिँ तपाईँको चाहिँ कमसेकम सरकारले त्यो आश्वस्त चाहिँ बनाउन पर्छ। त्यही विषयमा मनिष झाको अभिव्यक्ति आएको छ। अब चिनतिर गइसके पछाडि अमरेश कुमार सिंह चाहिँ तपाईँको चाहिँ चम्केको देखिया छ होइन।
हो, देश दुर्घटनामा जाँदैछ भन्नुभएको छ उहाँले।
हेर्नुहोस्, उहाँको चाहिँ पाइलै पछि उहाँको के छ भने मधेस विस्फोटनको तयारीमा छ। हेर्नुहोस्, प्रधानमन्त्रीको पद भत्काइदिए हुन्छ, सिंहदरबार भत्काइदिए हुन्छ, होइन, संसद भवन भत्काइदिए हुन्छ, देश दुर्घटनामा जाँदैछ। उहाँको खालि यही कुरा छ। हेर्नुहोस्, अब उहाँ किन यो रटान लगाइरहनु भएको छ कि उहाँ चाहिँ तपाईँको चाहिँ चिन गएर आइसकेपछि झन् बढी चाहिँ तपाईँको हौसला प्रदान भयो कि के हो, बढी चाहिँ तपाईँको चाहिँ उनी चम्किएको देखिन्छ। यसले चाहिँ त्यो चाहिँ सङ्केत राम्रो दिएको छैन र भू राजनीतिले हामीलाई लपेटेको चाहिँ छ। फेरि हामी चाहिँ भू राजनीतिको एम्बुलेन्समा हामी पर्नेवाला छौँ। हेर्नुहोस्, अब यो भू राजनीतिलाई कसरी सल्टाउने, यसको समाधान कसरी गर्ने, यो राज्य अथवा चाहिँ राज्यका संयन्त्रहरूले यसमा बडो गम्भीर ढङ्गले चाहिँ अगाडि बढ्न पर्ने हुन्छ। होइन भने जुनसुकै बेला पनि जस्तोसुकै पनि दुर्घटना हुन सक्ने परिस्थिति चाहिँ नेपालमा छ। किनकि भदौको 23 र 24 गतेको घटना जसरी घट्यो त्यो तपाईँ हामीले कल्पना गरेको भन्दा धेरै चाहिँ तपाईँको चाहिँ बाहिरको कुरा थियो। तपाईँ हाम्रो त्यो मानसपटलमा होइन, हामी सपनामा पनि त्यो किसिमको चाहिँ घटनाको चाहिँ तपाईँको चाहिँ सपना देख्ने परिस्थितिमा थिएनौँ। भनिसके पछाडि हो, अब अहिले उनले जुन ढङ्गले मधेस विस्फोटनको तयारीमा छ भनिरहेछन् होइन, चाहिँ तपाईँको चाहिँ प्रतिपक्ष सँगसँगै जुरुक्क उठिरहेछन्, सांसद छन् सत्तापक्षको, किन यो गतिविधि गरिरहेछन्? र अमरेश कुमार सिंहका अभिव्यक्तिहरूको सन्दर्भमा चाहिँ राज्यले बडो गम्भीर ढङ्गले त्यसलाई हेर्नुपर्छ। उनी किन बोलिरहेछन्, उनको चाहिँ तपाईँको चाहिँ स्क्रिप्ट राइटर को हो, उनको चाहिँ मुख मात्रै बोलेको हो कि स्क्रिप्ट कसले लेखिदिएको हो, त्यो स्क्रिप्ट चाहिँ कोबाट परिचालित छ भन्ने कुरा पनि चाहिँ तपाईँको राज्यले कमसेकम त्यो निगरानी गर्नुपर्छ, राज्यको चाहिँ रेकर्डमा हुनपर्छ। यो यतिकै यस्ता कुराहरू आएका होइनन् होलान्। अब प्रतिपक्षीहरू पनि चाहिँ अब गगन थापा प्रचण्डबीच टेलिफोन संवादका कुराहरू आइरहेछ होइन, प्रदेश संरचनामा चाहिँ तपाईँको चाहिँ होइन सरकार हेरफेरका कुराहरू आइरहेको छ, मुख्यमन्त्रीका हेरफेरका कुरा आएको छ।
हो हो, यो चाहिँ के हो हेमन्तजी?
काङ्ग्रेस अब चाहिँ एमालेसँगको सम्बन्ध तोडेर नेपाली कम्युनिस्ट पार्टीसँग चाहिँ सम्बन्ध गाँस्ने साइनो जोड्नेतिर लागेको छ।
नेकपासँग हो।
हेर्नुहोस्, त्यस कारण अब यो के के भइरहेछ, कसले गरिरहेछ, डिजाइन कहाँ छ, रिमोट कता छ होइन, कसले कुन रिमोटको आधारमा चाहिँ देशको संरचना चलाइरहेछ भन्ने कुरा चाहिँ कमसेकम राज्यमा त्यो जानकारीसम्म चाहिँ हुनपर्छ। र यस्ता किसिमका रासोपाका सांसदहरूले नै विरोध गर्न थाल्ने परिस्थिति अथवा चाहिँ रासोपाका चाहिँ नेता कार्यकर्ताहरूले नै सरकारको काम कारबाहीमा चाहिँ चित्त बुझाउन नसकेको परिस्थिति हो भने मलाई पनि लागेको कुरा चाहिँ के हो भन्दा 5-6 जना बाहेक अरू मन्त्रीले काम गरेको उनीहरूको त्यो काम गराई उनीहरूले चाहिँ त आजसम्म देखाएका रिजल्टहरू हेर्ने हो भने चित्त बुझ्दो छैन। हेर्नुहोस्, 5-6 जना मन्त्रीको काम कर्तव्य र अधिकार जो जो गरिएको छ त्यो ठिक छ। उनीहरू जसरी चाहिँ तपाईँको चाहिँ क्याबिनेटमा सहभागी हुन्छन्, मन्त्रीको हैसियतले मन्त्रालयमा चाहिँ तपाईँको अभ्यस्त हुन्छन्, काम कारबाहीहरू छिनोफानो गरिरहेछन्, ऐन नियम बनाइरहेछन्, त्यो ठिक छ। तर 6 जना बाहेक चाहिँ तपाईँको अरू मन्त्रीहरूको सन्दर्भमा म आफैलाई पनि चित्त बुझिरहेको छैन। यसमा राजसभा सभापतिको हस्तक्षेपको आवश्यकता छ। उनले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल गरेर यी रिजल्ट देखाउन नसक्ने किसिमका सांसदहरू र मन्त्रीहरूको सन्दर्भमा चाहिँ पुनर्विचार गर्नुपर्छ।
हजुर
यही असन्तुष्टि अहिले राजसभाका सांसदहरूको मुखबाट सुनिएको छ। अब गणेश कार्की पनि त्यही किसिमको असन्तुष्टि पोख्दै थिए होइन, अहिले तपाईँले भनिहाल्नुभयो मनिष झाको असन्तुष्टि छ, अरू नेताको पनि असन्तुष्टिका स्वरहरू आइरहेछन्, सांसदहरूको पनि होइन, अमरेश कुमार सिंहहरूका चाहिँ असन्तुष्टिका स्वर आएको छ।
हो
हिजो मात्रै चाहिँ अन्टन सन्टको कुरा गरेर फेरि चाहिँ तपाईँको चाहिँ त्यो भाइरलिजम र पपुलिजममा चाहिँ विश्वास गर्ने एकजना सांसद आफै चाहिँ तपाईँको चाहिँ
हो, हिजो नेल लाएर आएको बा र भाउजूको चाहिँ डराइदिन भन्दैछन्।
अब त्यो छ होइन। त्यस कारण अब यो के के छ कसो छ, अब यसको जे होस् चाहिँ तपाईँको हिसाब किताब चाहिँ राम्ररी चुक्ता गर्नुपर्ने हुन्छ र आम जनतालाई चाहिँ निराश होइन आशाको दियो बाल्नुपर्ने आवश्यकता छ। त्यतातिर सरकार जानुपर्छ र त्यो दिशातिर सरकारलाई लानुपर्छ। पार्टीभित्रैबाट असन्तुष्टिका स्वर होइन, रचनात्मक आलोचना गरेर सच्याउने हो चाहिँ तपाईँको चाहिँ आफैले आफैलाई चाहिँ तपाईँको चिथारेर कोपारेर त आफैलाई चोट लाग्ने नै हो। एकछिनपछि आइया अथवा आफैलाई हुन्छ। हेर्नुहोस्, आफ्नै पार्टी नेतृत्वमा सरकार छ, त्यसले गर्दा आफैले आफैलाई चितारेर आइयाथो गर्ने काम कसैले गर्नु हुँदैन। प्रतिपक्षलाई मलजल गर्ने काम सत्तापक्षका कुनै पनि सांसदले गर्नु हुँदैन। यस्ता गतिविधिहरू चाहिँ कमसेकम पार्टीले वर्जित गर्नुपर्छ।
हजुर हेमन्तजी, अब संसदमा पनि प्रधानमन्त्रीको कटु आलोचना भइरहेको छ। एमालेका सांसद, काङ्ग्रेसका सांसद, रासोपाका सांसदले बालेन शाहलाई कलाकार नपरे गाडी तेर्साएर आफै अभिनय गर्दैछन् भनेका छन्। कसैले तानाशाह सरकार भनिराखेका छन्, कतिले सरकारको गतिविधिले समाज दुर्घटनातिर जाँदैछ, म पनि झन्डै झन्डै दुईचोटिसम्म चाहिँ आत्महत्या गर्ने अवस्थामा पुगेँ भनेर संसदको गतिविधिको कारणले मलाई पनि आत्महत्या गर्ने खालको चाहिँ अवस्था बन्यो भन्दैछन् सांसदहरू। यो चाहिँ के हो?
हेर्नुहोस्, अब यो आत्महत्या भन्ने कुरा के हुने रहेछ भन्दा हुन त दैनिक 21 जनाले आत्महत्या गर्छन् होइन। आत्महत्याका चाहिँ विधिहरू फरक फरक छन्। कतिपयले आत्मदाह गर्छन्, कसैले हाम फालेर मर्छन्, कतिपय झुन्डिएर मर्छन्, कतिपय विष खाएर मर्छन् होइन। त्यो विभिन्न प्रकृतिका चाहिँ आत्मदाहहरू आत्महत्याहरू हुन्छन् होइन। सबै आत्महत्याहरू हुन्। आत्मदाह भने पनि, विष खाए पनि, झुन्डिएर मरे पनि, फाल हानेर मरे पनि। पछिल्लो समयमा आज रौतहटमा पनि एउटा घटना घट्यो।
हो
हेर्नुहोस्, रौतहटको पनि घटनाको कुरा आइरहेछ आज। अब यता चाहिँ कृषकहरू माइतीघर मण्डलमा डोकाका डोका टमाटर फालेर फेरि रमिता गरिरहेछन्, भाउ पाएनौँ हामीले भनिरहेछन्।
हो
अब त्यो सडकमा फालेर चाहिँ भाउ पाइन्छ त? हेर्नुहोस्, बरु जे थियो त्यो बेच्या भए त सकुशल राखेर धरना दिएर टोकरीसहित बसेर धरना दिएर चाहिँ तपाईँको चाहिँ त्यसलाई खेर नफाले भए त हुन्थ्यो नि। बुद्धि कस्तो छ नेपालीको, फेरि सडकमा पोख्या छ होइन, दुधको भाउ पाएन भनेको छ, दुध सडकमा पोख्या छ।
तरकारीको भाउ पाएन भने त तरकारी सडकमा पोखेको छ होइन। सडकमा पोखेर चाहिँ तपाईँको चाहिँ रातमा रतिमा रमाउने काम यो चाहिँ हामीले गरिरहेछौँ। नेपाली कृषकहरूको पनि यो चाहिँ सही तौर तरिका भएन। तपाईँहरू तरकारीको गाडी नै सडकमा राख्नुहोस् न, तर नफालिदिनुहोस् क्या। फाल्दाखेरि त्यो कसैले पनि खान पाएन नि। कतिपयलाई त्यही एउटा टमाटर भए चट्ट चाहिँ अचार बनाएर चाहिँ दुई गाँस भात बढी जान्छ भन्ने परेको छ। कतिपय टोकरीका टोकरी क्रेटका क्रेट चाहिँ तपाईँको चाहिँ टमाटर सडकमा फालेर किचिमिची गरेर रमाइलो मानिरहेछन्। त्यहाँ चाहिँ तपाईँको चाहिँ उनीहरू आन्दोलन भनेर त्यो किसिमको आन्दोलन पनि गरिरहेछन्। त्यो अब विध्वंसको होइन, अब सृजनात्मक आन्दोलन गर्न पर्यो क्या। खेर फालेर होइन, जलाएर तोडफोड गरेर भुइँमा चाहिँ हुरियाएर देखिस् भनेर होइन क्या। समस्या तपाईँ हामी सबैको हो र समाधान तपाईँ हामी सबैले मिलेर गर्नुपर्ने कुरा हो। अब यसमा पनि अब आज एकाथरी सिंहदरबारको चाहिँ दक्षिण गेटमा मोटरसाइकल तेसारेर विरोध गरिरहेछन्
हो हो बाहिर
दक्षिण गेट बाहिर।
हो
एकाथरी माइतीघर मण्डलामा ब्यानरसहित टमाटरको चाहिँ तपाईँको क्रेट फालेर सडकमा फालेर विरोध गरिरहेछन्। एकाथरी सिंहदरबारभित्र निजामती कर्मचारीहरू जो करारका र अस्थायीका थिए, हाम्रो जागिर सुरक्षित हुनपर्छ, हामी चाहिँ तपाईँ यत्रो समयसम्म चाहिँ राज्यको लागि सेवा गऱ्यौँ भनिरहेछन्।
हो
ल सेवा त गऱ्यौँ ठिक छ, तर थाहै हुने जो प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गत आउनु पर्थ्यो नि त। पार्टीको कुन पार्टीको सरकार थियो टिको लाएर चाहिँ जागिर खायो, एमालेको हुँदा एमाले टिको लाएर दियो, काङ्ग्रेस हुँदा काङ्ग्रेसले टिको लाएर दियो, माओवादी हुँदा माओवादीले टिको लाएर जागिर लगाइदियो। त्यस पछाडि बेला बेलामा सबैको चाहिँ राष्ट्रिय सहमतिको सरकार भयो, सबैले थमथमाइदिए। अब आज राज्यलाई भार पर्यो, राज्यलाई भार परिसके पछाडि अब निकाल्न परेन। थाहै भए निकाल्थ्यो कसैले? अस्थायी अब करार ज्यालादारी, अब त्यो राज्यलाई भार हुन्छ भने अब उनीहरूलाई राखेर हुन्छ त, उनीहरूले विकल्प रोज्न पर्यो। सरकारले पनि अब उद्योग धन्दा कल कारखाना खोलिदिनु पर्यो र उनीहरूले पनि विकल्प रोज्न पर्यो। अब 30-35 वर्ष त जागिर खाइसक्नु भएको रहेछ त, भइगयो त। अब चाहिँ तपाईँको चाहिँ गोल्डन हेड चेक गर्नुहोस्, घर जानुहोस्, हेर्नुहोस्। अब सबैलाई चाहिँ तपाईँको चाहिँ पाल्न पनि परेको छ, यता अस्थायी कर्मचारी पाल्न परेको छ, उता करारका कर्मचारी पाल्न परेको छ, ज्यालादारी पाल्न परेको छ, प्रदेशको संरचना पाल्न परेको छ, स्थानीय तह त्यस्तो महँगो छ त्यो पाल्न परेको छ, जिल्ला समन्वय समिति पाल्न परेको छ, राष्ट्रिय सभाका लुवाठहरूलाई पाल्न परेको छ, प्रतिनिधि सभाका अनावश्यक लुवाठहरूलाई पनि पाल्न परेको छ। अनि देश चाहिँ तपाईँको कङ्गाल नभएर के हुन्छ त? हेर्नु, पाल्दा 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 तलब भत्ता खुवाउँदा खुवाउँदा अन्ततोगत ऋण काटेर ल्याएर चाहिँ तलब भत्ता खुवाउनु पर्ने स्थिति छ। अनि घिउ खानु अनि ऋण काटेर ल्याएर, ऋण काटेर घिउ खुवाएर अनि तपाईँलाई त्यो ऋण काटेको पैसाले किनेर ल्याएको घिउ सन्तुष्टिको साथ चाहिँ तपाईँको चाहिँ खान सक्नुहुन्छ? तपाईँको शरीरमा लाग्छ त्यो? त्यस कारणले गर्दाखेरि अहिले भएको त्यही नै हो। हेर्नुहोस्, र जताततैबाट यता मिटर ब्याज पीडितलाई हिँडाउन ल्याउने, उता सहकारी पीडितलाई भन्ने, आज चाहिँ बिहान लिएर बसिरहेछन्, उता सेयर मार्केटका चाहिँ तपाईँको पीडितहरू भनेका छन्, उता कृषकहरू भनेका छन्, उता मल पाएर भनेका छन्, हेर्नुहोस् उता चाहिँ तपाईँ सुकुम्बासी भनेका छन्। जसरी पनि यो सरकारलाई चाहिँ असफल बनाउने यो ग्रान्ड डिजाइनका साथ यो कुराहरू भएका छन्। यसमा एमाले, काङ्ग्रेस, माओवादी, राजावादी जो भनिएका राप्रपा समेतले चाहिँ सहयोग गरेर चाहिँ बालेन्द्र र रवि लामिछानेलाई असफल बनाउने र फेरि पनि पुरानाकै हालीमुहाली गर्ने, बाँडीचुँडी खाने, हेर्नुहोस् राष्ट्रिय सहमति गरेर खाने, 5वटा दल मिलेर सरकार बनाउने, 6-6 महिनामा सरकार परिवर्तन गर्ने र देशलाई चाहिँ अन्ततोगत ब्ल्याक लिस्टेड कङ्गालकै हरिकङ्गाल बनाउने यो ग्रान्ड डिजाइनका साथ अहिले चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ क्षेत्रका चाहिँ तह र तब्काका व्यक्तिहरूलाई सडकमा उतार्ने प्रयत्न भइरहेछ। अन्ततोगत हेर्नुहोस्, यसले तपाईँ हामीलाई गन्तव्यमा पुर्याउँदैन, यो दुर्घटनै हुने हो। अब दुर्घटना रोज्ने कि गन्तव्य रोज्ने चाहिँ सत्तापक्ष, प्रतिपक्ष, आम नागरिक सबैको दायित्व छ। सबैले एकचोटि मनन गरौँ कि देशलाई फेरि पनि दुर्घटनामा लाने हो कि सत्तापक्ष, प्रतिपक्ष, नागरिक समाज, आम नागरिक सबैले होस्टेमा हैँसे गरेर यो सरकारलाई सफल बनाउने हो।
हजुर। अब प्रधानमन्त्रीमाथि चाहिँ अब मधेसवादी दलका चाहिँ जो राष्ट्रिय सभा सदस्य हुनुहुन्छ महन्त ठाकुर, उहाँले प्रधानमन्त्री बालेन शाहलाई नेपाली हिटलरको संज्ञा दिनुभयो आज राष्ट्रिय सभाको बैठकमा। यसलाई कसरी हेर्नुहुन्छ मन्त्री?
हेर्नुहोस्, अब उहाँलाई के कुरा चाहिँ तपाईँको असन्तुष्टि छ भने जीवनको करिब करिब 50 वर्ष राजनीति गरियो, कहिले नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ धोती समाइयो, कहिले मधेसवादीमा पनि विभिन्न दलहरूमा चारियो, होइन? अन्ततोगत चाहिँ सबै मिलेर एउटै चाहिँ तपाईँको मोर्चा बनाउने प्रयत्न पनि गरियो। भयो केसम्म भन्दा मन्त्रीसम्म।
त्योभन्दा माथि जान सकिएन। तर त्यही मधेसमा जन्मिएको एउटा छोरो महानगरपालिकाको मेयर हुँदै प्रधानमन्त्री चाहिँ भाषण गरेर होइन, रोड सो गरेर प्रधानमन्त्री हुन पायो, त्यो सफलता मिल्यो। त्यस पछाडि अहिले जति पनि मधेसवादी दलहरूलाई पसिना छुटेको छ नि, चिटिटी पसिना आएको छ नि, त्यो पसिना छुट्नुको पछाडिको कारण चाहिँ के हो भन्दा हामी यत्रो मधेस आन्दोलन भन्यौँ, के आन्दोलन भन्यौँ, यत्रो चाहिँ लामो राजनीति गऱ्यौँ, घरि काङ्ग्रेसको पछि लाग्यौँ, घरि एमालेको पछि लाग्यौँ, घरि माओवादीको पछि लाग्यौँ, तै पनि उप प्रधानमन्त्रीभन्दा माथि जान सकेनौँ। राजनीति गरेको 50 वर्ष भइसक्यो। तर बालेन्द्र शाहले चाहिँ 79 सालदेखि 83 सालसम्म 4 वर्षको बिचमा त्यही पनि मेयर पनि काठमाडौँ महानगरपालिकाको जो एउटा राज्य जस्तो छ त्यसमाथि छुट्टै चाहिँ तपाईँको झन् फ्याट्टै फड्को मारेर देशको प्रधानमन्त्री ए भन्ने भएको छ। अनि के भएको छ भन्दा त्यो चाहिँ तपाईँको चाहिँ यहाँ महिलाको विरोध गर्ने महिला हुन्छ क्या, त्यहाँ पुरुषले कहिले पनि विरोध गर्दैन। महिलाको खुट्टा तान्ने महिला हो, ब्राह्मणको खुट्टा तान्ने बाहुनै हुन्छ त्यहाँ, क्षेत्रीको खुट्टा तान्ने क्षेत्री हुन्छ, मधेसीको खुट्टा तान्ने मधेसी नै हुन्छ, जनजातिको खुट्टा तान्ने जनजाति हुन्छ, दलितको खुट्टा तान्ने दलित हुन्छ। अहिले महन्त ठाकुरहरूलाई परेको कुरो चाहिँ के हो भन्दा एउटा मधेसीको छोरो प्रधानमन्त्री हुँदाखेरि अर्को मधेसीको छोरो खुट्टा तान्न लाग्यो। हेर्नुहोस्, उनलाई चाहिँ निन्द्रा परेको छैन। बुढेसकालमा 82 83 भइसके, अहिले पनि राष्ट्रिय सभा खाँदैछन्।
हो,
हेर्नु, हिँड्न सक्नु छैन होइन, कति बेला के हुने हो ठेगान छैन। अनि फेरि पनि चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहलाई चाहिँ हिटलरको संज्ञा दिन पछि परेको छैन। हो, हामीले यस्तै हामीले चाहेको शासकै यत्तिको परिपक्व र यतिको हिम्मतिलो जिउँदो छोरो हो।
नेपाली हिटलर भन्दैछन्।
अब महन्त ठाकुरले के गर्छन् त? एक सिटे हो नि, के गर्छन् ल भन्नुहोस् महन्त ठाकुरजी? आम जनताले चाहेको शासक यत्तिको परिपक्व र यत्तिको जिउँदो जङ्गबहादुर हो। तपाईँले हिटलर भन्नुभएछ, तपाईँको त्यो चाहिँ आफ्नो त्यो चेतनाको स्तर हो, तर आम जनताले चाहिँ जिउँदो जङ्गबहादुर चाहियो भनिरहेको थिए। अहिलेको जिउँदो जङ्गबहादुर बालेन्द्र शाह नै हो। उनले आजसम्म जे जति वर्ष महानगरपालिकाको मेयर हुँदै सरकार नेतृत्व गरिरहेछन्, बालेन्द्र शाहले 1 रुपियाँ भ्रष्टाचार गरे भनेर भन्न सक्ने कोही पनि छैन। उनले आफ्ना वरिपरिका मान्छेहरू नियुक्ति गरे भन्ने र चाहिँ त्यो चाहिँ प्रमाणित गर्ने कुनै पनि आधार छैन। तर अब के नियुक्तिहरूको सन्दर्भमा चाहिँ मैले अहिले पनि उठाइहालेँ कि त्यहाँ राइट मिनट राइट प्लेस भएको छैन, सम्बन्धित संस्थाको ऐन मिचिया छ, उमेर हक पनि क्रस गरेको छ, त्यहाँ चाहिँ पुनर्विचार गर्नुहोस्। विशेष गरी दुईवटा नियुक्तिको सन्दर्भमा मलाई आफैलाई पनि चित्त बुझेको छैन, त्यो आम नागरिकलाई त चित्त बुझ्ने कुरा भएन। त्यो हुँदाखेरि अहिले महन्त ठाकुरहरू जसरी बरबराएका छन् त्यो चाहिँ उहाँहरूको त्यति लामो राजनीतिको चाहिँ समाप्ति कसरी भयो भन्दा राष्ट्रिय सभाको सदस्य भएर भयो। हेर्नु, कमसेकम प्रधानमन्त्री भएर उप प्रधानमन्त्री पनि अलि चाहिँ तपाईँको चाहिँ ह्याभी वेटदार मन्त्रालय सहितको उप प्रधानमन्त्री भएर भएको भए त हुन्थ्यो नि, त्यो भएन। तर त्यही चाहिँ नेतृत्वमा मधेसकै चाहिँ तपाईँको एउटा युवा पुग्यो। मधेसको युवा सरकारको नेतृत्व गर्नको निमित्त प्रधानमन्त्री भइरहँदाखेरि मधेसीले नेताहरूलाई यो टाउको दुखाइ हुनु चाहिँ यो विडम्बनाको कुरो हो। फेरि मानवीय स्वभाव पनि हो कि चाहिँ उनीहरू यसरी नै चाहिँ तपाईँको चाहिँ रमाइरहेका हुन्छन्, यसरी नै एकअर्काको खुट्टा तानिरहेका हुन्छन्। त्यो त हामीले पटक पटक देखि नै रहेछौँ कि मदन भण्डारीलाई कसरी चाहिँ हत्या गरियो र उनी पछाडि कस्ता कस्ता नेताहरू चाहिँ तपाईँको चाहिँ शक्तिमा आए, कतिले प्रधानमन्त्री पाए। आज मदन भण्डारी भइरहेको भए यस्ता किसिमको गतिविधि हुनु पनि नहुन सक्थ्यो होइन, माओवादी पनि त्यो ढङ्गको चाहिँ युद्धमा नजाने परिस्थिति हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि अब राजनीति चाहिँ यसरी नै अगाडि बढ्ने रहेछ र उनीहरूले चाहिँ जुन ढङ्गले अहिले अभिव्यक्तिहरू दिइरहेछन्, वास्तवमा यो अभिव्यक्ति चाहिँ उनीहरूको त्यो आत्मरति मात्रै हो। जनताले चाहेकै यस्तै चाहिँ तपाईँ प्रधानमन्त्री हो जो जिउँदो जङ्गबहादुर र बालेन्द्र शाह जस्तै।
हजुर हेमन्तजी, अब यो हाम्रो राप्रपा सांसद ज्ञानेन्द्र शाहीको लगातार चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीमाथि जो उहाँले चाहिँ कटाक्ष गर्नुहुन्छ, आरोप लगाउनुहुन्छ, यो चाहिँ के हो? उहाँले आज संसदमा उभिएर बालेन र सुदनको टिमको अल्गोरिदम वारबारे उहाँले आरोप लगाउनु भयो। सरकारी पैसाबाट भिजे बन्ने आइटीबाट एआई आवाज राखेर चरित्र हत्याको धन्दा चलाइरहेका छन् भन्ने आरोप लगाउनु भयो।
अब हेर्नुहोस्, अब यस्ता व्यक्तिहरूलाई धेरै हामीले ठाउँ नदिउँ, जति भन्न पर्ने त्यो भनिसकिया छ। अब यस्ता व्यक्तिलाई फेरि पनि ठाउँ दिएर होइन, यस्ता व्यक्तिको नाम उच्चारण गरेर जो हिजोका पुरानो भन्दा पनि ओली प्रचण्ड शेरबहादुर भन्दा पनि खतरनाक भाइरसहरू अहिले चाहिँ यी तपाईँलाई नाम लिएका पात्रहरू देखा परेका छन्। ओली प्रचण्ड र शेरबहादुर भन्दा पनि खतरनाक भाइरस हेर्नुहोस्, ओलीको पनि दोस्रो भेरिएन्टको रूपमा युवा भनेका छन्, तर भिजन छैन, उद्देश्य छैन, गन्तव्य छैन, मात्र उनको चाहिँ के छ भन्दा एउटा मात्रै उद्देश्य कसरी हुन्छ, चर्को स्वरमा बोल्ने, गाली गर्ने, हेर्नुहोस् अरूलाई चाहिँ तपाईँको चाहिँ खुइल्याउने होइन हो, विदेशमा भएका नेपालीलाई चाहिँ तपाईँको तिमीहरू विदेशमा बसेर बढी जान्ने नहो भन्ने, अनि फेरि उनी आफै तारन्तार विदेश गइरहने, अब यसपालि त देखाइदिएला नि विदेशमा भएकाले नि के गर्ने हो होइन।
हो, विदेशमा बसेर बढी जान्ने नहुनु भन्ने
त्यस कारणले गर्दाखेरि म चाहिँ के देख्छु भन्दा खालि उमेर चाहिँ तपाईँको युवा भएर मात्रै हुँदैन के। हेर्नुहोस्, यदि उसको चेतनाको स्तर चाहिँ शेरबहादुर देउवाको भन्दा पनि चाहिँ तपाईँको वृद्ध छ भने उसलाई युवा भन्न सकिँदैन। हेर्नु, ज्ञानबहादुर शाही आफै के भनिरहेछन् भन्दा चाहिँ डेमोक्रेटिक चाहिँ नेताको हैसियतले त शेरबहादुर कति माथि भनेर शेरबहादुर देउवाको प्रशंसा गर्न थालेका छन् कतिपय अन्तर्वार्तामा। कतिपय अन्तर्वार्तामा उनले हिजोकै दिनमा चाहिँ तपाईँको चाहिँ म सेन्टर टु लेफ्ट हो, म चाहिँ कम्युनिस्ट हो भनेर उहिले भनेका छन् होइन। उनको लिङ्ग पनि छुट्टिया छैन। अब अहिले कट्टर राजावादी भएको छन्। हेर्नुहोस्, राजावादी पनि कमल थापाले राजाको नाम बेचेर खाए खाए बजाए होइन, माल बजाए, त्यो राजेन्द्र लिङ्गदेनले चाहिँ खाए बजाए माल बजाए। अब चाहिँ तपाईँको चाहिँ पालो ज्ञानेन्द्र शाहीको आएको छ। त्यस कारणले गर्दाखेरि अब उनमा एउटा त मन्त्री हुन नपाएको त्यो चाहिँ आगो उनले उकलिरहेछन्, इगो छ होइन। एउटै निर्वाचन जितेर आएकाहरू चाहिँ मन्त्री भइसके, तर उनी दुई दुईपल्टसम्म निर्वाचन जितेर आइसके, उनी मन्त्री हुन सकेका छैन होइन। त्यो हुँदाखेरि त्यो मन्त्री हुन नपाएको चाहिँ तपाईँको चाहिँ उनले त्यो भडास पोखिरहेछन् एउटा। दोस्रो कुरो भनेको चाहिँ अब मेरो विचारमा उनी पछिल्ला गतिविधिबाट चाहिँ ऊ अहिले चिया पसलतिर पनि मान्छेले कुराकानी गर्न थाले कि हिजोका दिनमा त यिनी ठिकै जस्तो लाग्थ्यो हामीलाई पनि, अहिले त ओली प्रचण्ड शेरबहादुर भन्दा पनि तल्लो स्तरमा झरे भनेर यी चिया पसलमा भन्यो भने नि अघि।
हो।
त्यस कारण गर्दा हो अब चिया चौतारामा पनि ज्ञानबहादुर शाहीको पछिल्ला अभिव्यक्तिहरू, उनले देखाएका त्यहाँ तपाईँको चरित्रहरू, उनले जसरी चाहिँ आरोप लगाइरहेछन् त्यो पुष्टि हुन नसक्ने किसिमका आरोपहरू, किन भन्दा उनी फेरि पट्ट पट्टै ढाँट्छ नि त जनतालाई, जनतालाई त ढाँटेको ढाँटे गर्ने हो के। हेर्नुहोस्, जनतालाई ढाँट्ने हिसाबले त उनी चाहिँ तपाईँको त्यो चाहिँ तपाईँ झुटको शिरोमणि हो के। हेर्नुहोस् होइन, त्यो तपाईँ वाचन शिरोमणि भने जस्तै झुटको शिरोमणि हो। कति झुट बोले कति झुट बोले। हेर्नुहोस्, यो 5-7 वर्षको उनको अन्तर्वार्ताको क्लिप अहिले आइरहेछ सोसियल मिडियामा भाइरल भएर जताततै। म चाहिँ भन्छु अझै भाइरल बनाइदिनु पऱ्यो, अझै दैनिक हजारवटा जति पेजमा हालेर सब भाइरल बनाइदिनु पऱ्यो। त्यो हिजोका जे जे बोलेका छन् यिनले, त्यो हेर्दाखेरि त यिनी झुटको शिरोमणि हो, जे पनि बोलिदिन्छन्, जे पनि बोलिदिने के। हेर्नुहोस्, घरि हतियार गन्या भनिदिने, घरि बिग फोर भन्छ, अग्निमा म चाहिँ सिलेट भाती भनिदिने, घरि चाहिँ तपाईँको चाहिँ नासामा चाहिँ तपाईँको स्कलरसिप भनिदिने, घरि के भनिदिने, घरि के भनिदिने, हेर्नुहोस् घरि सिए भनिदिने, घरि के भनिदिने, आफ्नै चाहिँ तपाईँको कति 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 झुट बोल्न सकेको, कति लुकाउन सकेको होइन। चाहिँ तपाईँको जनताले बिस्तार चाहिँ तपाईँको यिनलाई
नेपाली जनतालाई दिउँसै रात पार्न खोजे ज्ञानेन्द्र शाहीले।
दिउँसै रात पार्न खोजेको थियो। अहिले जनताले सबै आँखा खुल्यो। सामान्य लेमेन बसेको थियो नि त चिया पसलमा चिया खान होइन, सामान्य लेमेनले नै के भन्यो भन्दा एट यो मान्छे भएन भने नि अहिले भनिसके पछाडि अब उनी पतनको बाटोमा छन्। जब उनी शेरबहादुर प्रचण्ड र ओलीकै लाइनमा लागे होइन, यताबाट मन्त्री पाइँदैन बरु उतैतिर समर्थन गऱ्यो भने मन्त्री पाइन्छ भन्नेतिर उनी लागे, उनको पतनको यात्रा सुरु भयो। अब उनको विषयमा हामीले योभन्दा बढी खर्च नगरौँ कि उनलाई किन चाहिँ हामीले चाहिँ पटक पटक नाम उच्चारण गर्नु। अब कमसेकम आज चाहिँ जनताको अनि त्यसमा पनि लेमेन स्तरले जनताले पनि त्यसरी चाहिँ ज्ञानबहादुर शाहीलाई हिजो र आजमा चाहिँ ड्रास्टिक चेन्ज भएको र उनी चाहिँ पतनको बाटोमा गएको भनेर बुझ्नै थालिसके पछाडि अब हामीले भन्नु जरुरी छैन। आम जनताले उनी को हुन्, के हुन्, कसरी राजनीतिमा आए, कसले नेता बनायो, हेर्नुहोस् कसरी उनी चाहिँ तपाईँको अहिले चाहिँ तपाईँ टाइटाएर चाहिँ ठुइठुइ गरिरहेछन्, यी सबै कुराहरू आम जनतालाई थाहा चाहिँ छ। अब विदेशमा बसेका नेपालीहरूले पनि सबले हामी चाहिँ अब हिसाब किताब गर्छौँ भनिरहेछन्। हामीले हिजो गरेका हिसाबहरू सब चाहिँ अब चाहिँ बाहिर निकाल्छौँ होइन, हामीले हिजो चाहिँ तपाईँ पठाएका चाहिँ पैसाहरू सब चाहिँ तपाईँको चाहिँ अब फिर्ता माग्छौँ भनिरहेछन् भने अब हामीले अरू भन्नुपर्ने कुरा केही पनि छैन। अब उनले विनाशकाले विपरीत बुद्धि भने जस्तो त्यो चाहिँ मती चाहिँ तपाईँको चाहिँ बिग्रिसके पछाडि मान्छेले चाहिँ तपाईँको चाहिँ अब आफ्नो जो चाहिँ तपाईँको गन्तव्य थियो त्यो गन्तव्य चाहिँ यात्रा नगरिकन बिचैमा चाहिँ दुर्घटनातिर जान्छ। अब उनी त्यही बाटोमा छन्। अब हामीले चाहिँ तपाईँको चाहिँ कठै परासम्म भन्न सक्छौँ, त्योभन्दा भन्न सकिँदैन, काँधमा त सकिँदैन।
हस् हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।